काभ्रे पलाञ्चोक जिल्ला रोयाले गाउँ विकास समितिमा एउटा मेहनती र प्रगतिशील कृषकको नाम सोध्नुभयो भने चतुरमान तामाङको नाम पहिला आउँदो रहेछ। रोयालेको वार्ड नम्बर 3 मा पर्ने यो घर चतुरमान र उनको दाजुको हो। असाध्यै दुःख र असाध्यै अभावमा पिल्सिएका चतुरमान तामाङको अहिलेको जीवन सुखमय भन्दा हुन्छ र प्रगतिशील छ। दुई छोरीका पिता चतुरमानको श्रीमती सहित 4 जनाको परिवार छ। तर एकै घरका परिवार जस्तो लाग्ने यो घरमा दाजुको परिवार मात्र होइन, काका काकी, भाइ भतिजाहरूको पनि प्राय यस्तै जमघट भइरहन्छ। असाध्यै हँसिला र फरासिला चतुरमानको खेतीपाती त कमै छ, तर गाई बाख्राबाट भएको उन्नति भने आशा लाग्दो छ। चतुरमान अहिले गाउँभरिका प्रिय बनेका छन्, प्रेरणाको स्रोत बनेका छन्। हामीलाई जिज्ञासा उठ्नु स्वाभाविक नै हो। 5-6 वर्षको बीचमै चतुरमानको जीवनमा यसरी परिवर्तन कसरी आयो त? वास्तवमा उनको आँगन छेउमा रहेको यो सानो काठको बाकस जस्तो देखिने फुच्चे घर र यसभित्रका ससाना प्लास्टिकका पोकाहरू नै उनको जीवनमा परिवर्तन ल्याउने साधन हुन् भन्दा हुन्छ। के होला त यी प्लास्टिक ब्यागहरूमा? चतुरमानले प्लास्टिकका पोकाभित्रका वस्तुहरू ल्याउँदै पिँढीमा फिजाउँदै गाई बाख्रालाई खाना दिन थालेपछि मात्रै थाहा भयो, यो त घाँसको गुन्द्रुक पो रहेछ, अर्थात् घाँसको साइलेज। मग मग बास्ना आउने साइलेज पशु वस्तुलाई हृष्टपुष्ट बनाउने, दुध उत्पादन बढाउने चिज मात्रै होइन रहेछ। यो त हिउँदमा घाँसको अभाव हुने बेलाको लागि पशु वस्तुलाई खुवाउने भरपर्दो पौष्टिक आहारा पनि रहेछ। वर्षामा प्रशस्त घाँस पाइने बेलामा घाँस जम्मा गरेर साइलेज बनाउँदा वर्षामा खेर जाने घाँसको पनि राम्रो सदुपयोग हुने रहेछ। बिहान झिसमिसे उज्यालो नहुँदै चतुरमानको दिनचर्या सुरु हुन्छ। गाई बाख्राको धन्दा गर्ने, बारीमा लगाइएका घाँस सङ्कलन गर्ने, सङ्कलित घाँसमा ढोड आदि मिसाई च्याफ कटरले टुक्रा पार्ने, टुक्रा पारिएको घाँसलाई प्लास्टिक ब्यागहरूमा भरी हावा नरहने गरी खाँदेर बाँधी साइलेज घरमा लगी भण्डारण गर्ने। तर यो काम दिनहुँ गर्नुपर्ने भने होइन। दिनहुँ गर्नुपर्ने काम चाहिँ गाईबस्तुको धन्दा मात्रै हो।
मलाई त के भने अब यो हाम्रो घाँसेबालीले चाहिँ अब के भने तिमी अलिकति उहाँले चाहिँ बाटो देखाइदिनु भयो, घाँस अलिकति उहाँले बिउ बिजन हामीलाई के भने बिउ दिनुभयो, अलिअलि मल बिउ उहाँहरूले के भने पहिले उहाँहरूले के भने टाइल बनाएर दिनुभयो। अनि त्यसबाट अब तिमी त्यसबाट नै अब बढाउँदै जाने कि र तिमीले के भने तिमीलाई अब यसबाट नै तिमीलाई फाइदा हुन्छ भने तिमीलाई पराल किन्ने पैसा चाहिँ अब तिमीलाई बचत होस्, अब तिमीलाई घाँसै किन्नु पर्दैन भनेदेखि त्यही किसिमले उहाँले के भने भनिदिनु भयो। र बर्खामा बढी भएको घाँसलाई चाहिँ साइलेजको उ गर्ने, साइलेज बनाउने चाहिँ हामीले सुरुवात उहाँहरूले देखाइदिनु भयो। अनि यसो गऱ्यो भनेदेखि त अब यो चाहिँ अब खाल्टोमा बनाउँदाखेरिमा चाहिँ अब माटो पर्ने यता उता हुने, यो चाहिँ के भने अब आफूले राम्रोसँग चाहिँ खाँदेर त्यसलाई हावा नछिर्ने र नछिर्ने, अब त्यसलाई झुन्ड्याएर राखे पनि त्यसलाई के भने मुसाबाट चाहिँ बचाउनु पर्ने, मुसाहरूलाई त्यसलाई सुरक्षित गरेर राख्न सक्यो भने त्यो सबभन्दा राम्रो चाहिँ त्यो बेस्ट देखिन्छ।
एकपटक भण्डारण गरेको साइलेज 2-3 महिनापछि पशुवस्तुलाई खुवाउन योग्य बन्छ र 5-6 महिनासम्म भण्डारण गर्न सकिन्छ। घाँस अभाव हुने बेलामा एक एक पोका साइलेज निकाल्यो, पशुलाई खाना दियो। यसो गर्दा श्रम र समयको बचत त हुन्छ नै, दुध उत्पादन पनि बढ्न गएकोमा चतुरमान दङ्ग छन्।
साइलेज खुवाउँदाखेरिमा दुध पनि दुध त अरूभन्दा बढी पनि आए, फाइट पनि एक फाइट 5 लाइनसम्म चाहिँ आए। हिउँदैमा अब के भने यस्तो सुक्खा घाँसहरू हुन्छ, अब घाँसै पाइँदैन हामी कहाँ, पराल किन्नु पर्थ्यो भनेदेखि अब पराल सुक्खा हुन्छ, पराल पनि आफ्नो त धेरै थोर छ भए पनि त्यसले त्यो पराल र अनि सुक्खा मात्रै हुन्थ्यो भनेदेखि अहिले त्यो राख्दाखेरिमा अनि बर्खामा आफूले जगेर्ना गरेर अचेल बनाएपछि अरू समयमा आफूले बचत काम गर्न पाए। अब त्यो के भने त्यो छर्छ, अब के भने केही बिहे वर्तमान पऱ्यो भने नि त्यो हाल्यो आफूले के भने काम के भने एउटा काम त छ नि के हो होइन, ज्याल पनि गए पनि भयो, केही न केही उद्योग धन्दाहरू अब के भने मकै गोड्न गए पनि भयो। अब के भने आफूले तरकारी खेती आफूले जे काम गर्नुपर्छ त्यो ऊटामा त आफूलाई फाइदा भयो नि त।
चतुर्मानको घरमा भइरहेको यो छलफल अरू प्रगतिको लागि हो। बेला बेलामा आफूले गरेको कामको मूल्याङ्कन र आगामी कार्यक्रमबारे छलफल गर्न यस्तै जमघट भइरहन्छ। यी सबैजनाले चतुर्मानकै देखासिकी गर्दै आएका हुन्। चतुर्मान यिनीहरू सबैका प्रेरणाका स्रोत हुन्। आज यो काम गर्दा सबैजना दङ्ग छन्।
समयमा काम गर्नु पायो, समयमा घाँस पनि खुवाउनु पायो वस्तुलाई पनि। अब भैँसी होस् बाख्रा होस् सबैलाई अब टाइम टाइममा त्यही सैलेज दिनु पायो। घाँस नभए पनि आफूले बनाएर राख्यो भने एक दिन दुई दिन दुःख गरेर बनाएर राख्यो भने हामीले त्यो अब हामीलाई फुर्सद नपाएको बेलामा त अब त्यो सैलेज हालेर हामी हिँड्नु पायो, जहाँ भनेको त्यहीँ हिँड्नु पायो। अहिले त जसो भने पनि हामीले यति चाहिँ फाइदै छ ल।
फाइदा छ अहिले हामीलाई एकदम राम्रो छ हैन। त्यो सैलेज खुवायो भने त अब दुध बढ्यो हामीलाई, फायर पनि बढ्यो, अनि फाइदा त्यही हो।
चतुर्मान र उनका आफन्तमा मात्र होइन, यो खुसी आज रियाले गाउँको धेरै घरमा छ र यो खुसी र उमङ्ग ल्याइदिने काम खाद्य कृषि संगठनको सहयोगमा चरन तथा घाँसेबाली महाशाखा खुमलटारले गरेको हो।
यो प्लास्टिक ब्यागमा साइलेज बनाउने कार्यक्रम मुख्यतः दुग्ध उत्पादन हुने गरिब किसानहरू भएको तीन ठाउँहरूमा, जस्तै कि काभ्रे जिल्लाको रियाले गाविसमा, अनि रसुवा जिल्लाको भोरले गाविसमा र धादिङ जिल्लाको बैरेनी भन्ने ठाउँमा यी कार्यक्रम लागू भएका छन्। विशेष गरेर यो हिउँदको समयमा वस्तुले हरियो घाँस खान पाउँदैनन् र वर्षायाममा भएको धेरै घाँसलाई पनि संरक्षण गरेर राख्न नसकिने भएकोले यो प्लास्टिक ब्यागको अवधारणाको विकास भएको हो। वर्षायाममा भएको धेरै घाँसलाई सजिलै किसिमले प्लास्टिकको थैलामा राखेर साइलेज बनाउन सकिन्छ, जुन घाँसको गुणस्तर धेरै नै राम्रो हुन्छ र 2 महिना 2.5 महिनामा त्यो प्लास्टिकको थैलामा बनाएको साइलेज वस्तुलाई खुवाउने उपयोग हुने भएकोले हिउँदमा अथवा जुन बेला हरियो घाँसको कमी महसुस हुन्छ यसलाई खुवाउन सकिन्छ।
4-5 वर्ष अगाडिसम्म घाँसको समस्याले पशुपालन गर्न नसकेका, घर परिवार चलाउन मुस्किल परेका कृषकको लागि चरन तथा घाँसेबाली महाशाखा र खाद्य कृषि संगठनको संयुक्त प्रयास साँच्चीकै घाउमा महलम जस्तै भएको छ। दुध उत्पादन लागत कम गराउन घाँस खेती भनेर 2051-52मा कबुलेती वन कार्यक्रमबाट सुरु भएको आयोजनाले अहिले साइलेज कार्यक्रममा पाएको सफलता स्वयं आयोजनाको लागि पनि गौरवमय छ।
त्यहाँ सुरु गर्दाखेरि पहिले त अब काभ्रेमा हामीलाई काम गर्न बडा कठिन परेको ठाउँ हो त्यो। त्यहाँको तामाङ जातिहरू चाहिँ अति पिछडिएको र गरिब छन्, उनीहरू चाहिँ ज्यादै गरिबीको रेखामुनि परेको र त्यहाँको क्षेत्री बाहुनहरूभन्दा धेरै गरिब हुन्। र उनीहरूको म जाँदाको अवस्थामा चाहिँ उनीहरूले त्यहाँ थारा गाईहरू, अर्काको गाई र बाख्रा पाल्ने बाहेक हाम्रो लाइभ स्टकमा केही पनि थिएन। र गाई पाल्ने, त्यो गाई पनि ल्याएर जङ्गलमा छोडिदिने र भैँसी चाहिँ उनीहरूको थिएन नै, एउटा दुईटाको मात्रै थियो। र जुन हामीले फर्स्टमा त्यहाँ गएर के गर्यौँ भनेदेखि कबुलियती वनको मार्फतबाट हामी त्यहाँ गयौँ र अनुसन्धान सुरु गरेपछि छान्दा छान्दा हामी चाहिँ सही किसान कहाँ पुगेर अनि उनीहरूलाई चाहिँ एउटा ग्रुपमा बसेर काम गरेपछि उनीहरूलाई कृषि विकास ब्याङ्कमा लोन झिकेर उनीहरूलाई चाहिँ पैसा तिर्नलाई प्रोत्साहन गरेर उनीहरूलाई चाहिँ एकदम कम्युनिटीबाट हामीले चाहिँ अलिकति तिनीहरूलाई गरेपछि उनीहरू हामीप्रति चाहिँ ज्यादै आकर्षित भएर जे भने मान्न लागिसकेपछि अनि हामीले चाहिँ विभिन्न घाँसका प्रोग्रामहरू त्यहाँ लिएर गयौँ, भैँसी पनि सँगसँगै लिएर गयौँ, दुध बेच्ने प्रवृत्तिमा उनीहरूलाई चाहिँ हामीले बानी बसालिदियौँ। अब त हामीले यस्तो छ कि त्यो जुन रियालेमा हामीहरू जुनसुकै वडामा पनि हाम्रो कार्यक्रम लिएर गयो भने त्यहाँका किसानहरू चाहिँ मोबिलाइज छन्।
सुरुका दिनमा चतुर्मान सहित कबुलेती वनमा आबद्ध कम्तीमा 2-3 वटा गाई भैँसी पालेको, कम्तीमा 2 रोपनी जमिनमा हिउँदे वर्षे घाँस खेती गर्न सक्ने 30 जना कृषकहरू छानेर तालिम दिइयो र साइलेज बनाउने तौर तरिकाबारे कृषकहरूलाई व्यावहारिक रूपमै सिकाइयो।
यो जुनसुकै चिजको पनि बनाउन सकिन्छ। खास गरेर चाहिँ ठुलो डाँठ भएका चाहिँ के घाँसहरूको चाहिँ हामीले जसलाई चाहिँ के सुकाउन सक्दैनौँ, यस्तो प्लास्टिक ब्यागमा भर्दै जानुपर्छ। चाहिँ के को बनाएको हो र कहिले बनाएको हो त्यो कुराहरू चाहिँ हामीले चाहिँ लेख्नुपर्छ। 6 केजीको बनायो भने बिहान एक पोका, बेलुका एक पोका खुवाउने।
भरिसके स्थानीय स्तरमै उपलब्ध हुने सामग्री बाँस, काठ, छ्वाली प्रयोग गर्ने गरी आयोजनाले साइलेज घर बनाउने खर्च पनि उपलब्ध गरायो। पशुपालन लागत घटाई दुध उत्पादन बढाउने र कृषकहरूको आय स्रोत बढाई गरिबी घटाउने यो प्रयास छिट्टै कृषकहरूमाझ लोकप्रिय बन्न पुग्यो।
उसको बिहान बेलुकाको छाक टार्न समस्या थियो त्यो चतुर्मानका। र जुन बेलामा हामी गएर त्यहाँ सुत्नु बस्नु गर्थ्यौँ भने उसका घरमा केही पनि थिएन, एउटा गुन्द्री हामीले पाउँथ्यौँ। तर आज त्यही घरको मान्छे चाहिँ यति भइसक्यो कि जो पनि गएर बसेर त्यहाँ बस्ने खाने भने उसको आर्थिक वृद्धि चाहिँ धेरै राम्रो भयो। र त्यसकै आफ्नो आर्थिक वृद्धि उसले काम गरेको, आरु बखडा हरेक कुरो बेचेको, जहाँ पनि ऊ अग्रसर भएर हिँडेको देख्दाखेरि त तामाङहरू सबै अनि हामीसँग चाहिँ मोटिभेसन भएका छन् अहिले।
चतुर्मान मात्र होइन, र्यालेकै अर्को वडा 2 नम्बरमा पनि साइलेज कार्यक्रमको प्रभाव राम्रो परेको छ। सरस्वती सापकोटा र विष्णुहरि सापकोटा यस वडाका सक्रिय कृषक हुन्। साइलेज प्रयोग गर्न थालेपछि आफ्नो जीवनमा आएको आमूल परिवर्तन यहाँका कृषकहरूलाई पनि अनौठो लागेको छ। एक भारी घाँस स्याउला लिन जाँदा दिन बिताउनु पर्ने, त्यो पनि टाढा टाढाको जङ्गल चहार्नु पर्ने झन्झटको अन्त भएर मात्र होइन, यहाँकी सरस्वती सापकोटा खेर जाने घाँस स्याउलाको राम्रो सदुपयोग पनि भएकोमा दङ्ग छिन्।
पहिला ढुटो धेरै खुवाउनु पर्थ्यो, ढुटो कम भयो, पराल किनेर ल्याउनु पर्थ्यो भक्तपुरबाट, त्यो खुवाउँदा अलिकति कम भयो। पराल पहिलाको जति किन्नु परेन। अनि त्यसो भएको हुनाले दुध पनि धेरै आयो, दाना खुवाउनु परेन, कम भयो। ढुटो पिना दाना ढुटो अनि त्यहाँबाट खुवाउँदाखेरि पनि दुध आउँथ्यो भने अलिकति हुन्थ्यो भने यसले साइलेजले मात्रै दुध एकदम बढी आउँदो रहेछ।
यो चाहिँ र्याले गाउँ विकास समितिकै 1 नम्बर वडा हो। यहाँका कृषक आफ्नो खेतबारीमा प्रशस्त घाँस खेती गर्छन् र साइलेज प्रयोग गरी दुध उत्पादन बढाउन खप्पिस छन्। साइलेज खुवाउन थालेपछि प्रति दुहुना गाई भैँसीबाट 1350 भन्दा बढी आम्दानी बढेकोमा यी कृषकहरूको लागि यो कार्यक्रम वरदान सिद्ध भएको छ।
यो कार्यक्रम हाम्रो लागि एकदम राम्रो भएको छ। हामी पहिला पहिला घाँस काट्न बिहान 6 बजे हिँडेदेखि बेलुका 6 बजीसम्म आउँथ्यौँ। यसबाट हामीलाई धेरै दुःख भएको थियो। हामीले हाम्रो घर परिवार हेर्ने मौका पनि पाएका थिएनौँ। बालबच्चा केटाकेटीको भविष्य पनि यसो हेर्न पाएका थिएनौँ। अहिले यसबाट हाम्रो पशुको दुध पनि बढेको छ र फाइट पनि बढेको छ। हामी कृषकलाई फाइदै भएको छ।
अब हाम्रो बर्खा खेर गएको घाँस अब त्यो हाम्रो सबै कुहिएर जान्थ्यो भने अब त्यो घाँस हामीले यो यसमा साइलेज बनाएर राख्यौँ। अब अहिलेसम्म हामी त्यो खेर जाने घाँस हामी अहिले खुवाउँदैछौँ।
यो कार्यक्रमले चाहिँ हामी कृषकहरू चाहिँ धेरै लाभान्वित र खुसी भएका छौँ।
4-5वटा पशुवस्तु भएकोले 6 केजीको 80 पोका साइलेज बनाउँदा पनि प्रशस्त पुग्ने हुँदा कुनै अप्ठ्यारो छैन। यो कृषकहरूको धारणा हो। अरूका थारा गाई भैँसी पालेर गुजारा चलाउने कृषक आजभोलि असल दुध उत्पादन गर्ने कृषक बनेका छन्।
यसमा खास गरेर यो हिउँदको समयमा वर्षामा बनाएको साइलेज हिउँदको समयमा खुवाउँदा प्रति दुना प्रति महिना कृषकले 1300 रुपियाँको मुनाफा पाएको छन्। वास्तवमा हिउँदको समयमा कृषकलाई कम आम्दानी हुन्थ्यो, दुधको उत्पादन घट्थ्यो भने यो प्लास्टिक ब्याग थैला खुवाएकोमा बनेको साइलेज खुवाउँदा दुधको उत्पादन बढेको छ प्रतिदिन 1 लिटरको हिसाबले र खुद मुनाफा प्रति दुना 1300 रुपियाँ भएको छ। भन्दाखेरि यो गरिब कृषक र दुग्ध व्यवसायीको लागि धेरै नै उपयोगी सिद्ध भएको छ।
कृषकहरूमा थप सिप र दक्षता बढाउन चरन तथा घाँसेबाली महाशाखाबाट समय समयमा कृषक भ्रमण गराउने, तालिम, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने काम गर्दै आएबाट कृषकहरूमा झनै हौसला र आँट बढेको छ। विगतमा बस्न खान दिन नसक्ने चतुर्मान जस्ता धेरै कृषकहरू आजभोलि अतिथिको लागि समेत छुट्टै व्यवस्था गर्न सक्ने भएका छन्। घर घरमा धारा, पानी, टोयलेट, बाथरुम बनाउन मात्र होइन, सरसफाई र खानपानमा पनि विशेष ध्यान दिन थालेका छन्। अभाव र दरिद्रताबाट उम्केपछि अब यहाँका कृषक सबैले आफ्ना बालबच्चाको शिक्षातर्फ पनि सोच्न थालेका छन्। समूह बनाउने र सरसल्लाह गर्ने अनि भविष्यप्रति अझ सचेत रहने बानी पनि बसालिसकेका छन्। के यो नै प्रगतिको सुरुवात होइन र?